यो हो केरुङ काठमाडौँ रेलवे। चाइनाको केरुङदेखि नेपालको काठमाडौँसम्म फैलिएको यो रेलवे लाइन नेपालका लागि one of the deadliest mega प्रोजेक्टहरू मध्येमा पर्छ। केरुङदेखि काठमाडौँसम्म यो लगभग 170 किलोमिटर लामो रेलवे लाइन हो। नेपालकै डेडलिएस्ट मेगा प्रोजेक्ट त यो कारणले हो कि यो 170 किलोमिटर लामो रेलवे लाइनको कन्स्ट्रक्सनमा नेपालको साइडको 98.5% भाग ब्रिज र टनलको रहनेवाला छ। यसरी विश्वकै अग्ला हिमाल र पहाडलाई छेडेर रेलवे लाइनको निर्माण गर्नु साँच्चीकै एउटा च्यालेन्जिङ टास्क हुन जान्छ। यत्रो ठुलो मेगा प्रोजेक्ट अब आउने समयमा नेपालले पहिलो पल्ट देख्नेछ। नेपालका लागि ठुलो प्रोजेक्ट मात्र नभएर यो विश्वकै सबैभन्दा अग्लो रेलवे प्रोजेक्ट पनि हो। तराईको प्लेन एरियाबाट यो रेलवे लाइन यत्रो हाइटमा छ कि यदि एकपछि अर्को धरहरा माथि राख्दै जाने हो भने यो रेलवे लाइनको अल्टिट्युडसम्म पुग्नलाई 55वटा धरहरा चाहिन्छ। यो मेगा प्रोजेक्टको लागत 5.5 बिलियन डलरको रहेको भने
आज हम देखने वाले हैं कि चाइना से जो रेलवे लाइन नेपाल के लिए आएगी वो कहां तक आएगी। यहां पे बात की जा रही कि औरंग चाइना से लेके काठमांडू तक एक लाइन बिछाई जाएगी रेलवे की, और ये नेपाल को गेट खोल के देगी यूरोप का। मतलब अगर ये लाइन बन जाती है नेपाल के काठमांडू सिटी से चाइना तक, तो नेपाल ऑटोमेटिकली यूरोप तक रसाई मिल सकती है। वो फिर रशिया से या और ममालिकों से ट्रेड भी कर सकता है, समंदर की भी जरूरत उनको फिर नहीं पड़ सकती, और उन ममालिकों से तेल भी खरीद के खुद के मुल्क में रिफाइन करके सस्ते दामों बेच सकती है। तो चलिए आइए देखते हैं इस रेलवे लाइन के बारे में कि ये रेलवे लाइन कब तक, कैसे और कहाँ जो है वो बनेगा, इसके ऊपर कितनी लागत आएगी, नेपाल को इससे कितना फायदा होगा। तो आइए आज की वीडियो को करते शुरू।
यो हो केरुङ काठमाडौँ रेलवे। चाइनाको केरुङदेखि नेपालको काठमाडौँसम्म फैलिएको यो रेलवे लाइन नेपालका लागि one of the deadliest mega प्रोजेक्टहरू मध्येमा पर्छ। केरुङदेखि काठमाडौँसम्म यो लगभग 170 किलोमिटर लामो रेलवे लाइन हो। नेपालकै डेडलिएस्ट मेगा प्रोजेक्ट त यो कारणले हो कि यो 170 किलोमिटर लामो रेलवे लाइनको कन्स्ट्रक्सनमा नेपालको साइडको 98.5% भाग ब्रिज र टनलको रहनेवाला छ। यसरी विश्वकै अग्ला हिमाल र पहाडलाई छेडेर रेलवे लाइनको निर्माण गर्नु साँच्चीकै एउटा च्यालेन्जिङ टास्क हुन जान्छ। यत्रो ठुलो मेगा प्रोजेक्ट अब आउने समयमा नेपालले पहिलो पल्ट देख्नेछ। नेपालका लागि ठुलो प्रोजेक्ट मात्र नभएर यो विश्वकै सबैभन्दा अग्लो रेलवे प्रोजेक्ट पनि हो। तराईको प्लेन एरियाबाट यो रेलवे लाइन यत्रो हाइटमा छ कि यदि एकपछि अर्को धरहरा माथि राख्दै जाने हो भने यो रेलवे लाइनको अल्टिट्युडसम्म पुग्नलाई 55वटा धरहरा चाहिन्छ। यो मेगा प्रोजेक्टको लागत 5.5 बिलियन डलरको रहेको भनेर प्रारम्भिक अनुमान गरिएको छ। लोकल करेन्सीमा कुरा गर्ने हो भने यो अमाउन्ट 7 खर्ब 15 अर्ब हुन जान्छ। यसको कस्ट मात्र होइन, यो रेलवे प्रोजेक्टको कन्स्ट्रक्सन पनि त्यति नै जटिल छ। यो रेलवे प्रोजेक्ट यति कम्प्लेक्स छ कि यदि यसको निर्माण आजबाट सुरु गरियो र निर्माणको एक एक काम प्लानिङ अनुसार भयो भने पनि यसको कन्स्ट्रक्सनको लागि पुरै 9 वर्षको समय लाग्छ। विभिन्न विश्लेषकका अनुसार पछिल्ला इकोनोमिक ब्लकेडहरूलाई ध्यानमा राखेर इन्डियासँगको ट्रेड डिपेन्डेन्सीलाई कम गर्न यो रेलवे लाइन निर्माण गरिएको। तर चाइनासँगको हाम्रो ट्रेड हेर्ने हो भने आर्थिक वर्ष 2021-22मा नेपालले चाइनाबाट 1.7 बिलियन डलरको गुड्स इम्पोर्ट गरेको थियो भने मात्र 13.5 मिलियन डलरको एक्सपोर्ट गरेको थियो। यसको मतलब हामी जति चाइनालाई एक्सपोर्ट गरिरहेका छौँ त्यसको झन्डै 150 गुणा बढी चाइनाबाट इम्पोर्ट गरिरहेका छौँ। यदि चाइनासँगको हाम्रो ट्रेडमा नेपाललाई यत्रो घाटा छ भने यो रेलवे लाइन निर्माण गर्ने आवश्यक चाहिँ किन पर्यो त? के नेपालले यत्रो पैसा खर्च गरेर गल्ती त गरिरहेको छैन? र सबैभन्दा ठुलो कुरा त नेपाल र चाइना बीचको यो क्रस बोर्डर रेलवे लाइनले नेपाललाई विश्वसँग कसरी कनेक्ट गर्छ त?
काफी कुछ है आज।
सन् 1973 सालमा माओ जेदङले बेजिङमा राजा वीरेन्द्रलाई दुई देश बीचको सम्बन्धको प्रस्ताव राखे। बेजिङमा राजा वीरेन्द्र र रानी ऐश्वर्या राज्यलक्ष्मी शाहलाई चेयरम्यान माओ आफैले रिसिभ गरेका थिए। उनीहरू बीचको वार्तामा चेयरम्यान माओले चिङहाई तिब्बत प्लेटो हुँदै लासा जोड्ने रेलवे लाइनको निर्माण भइरहेको र पछि यसलाई एक्सटेन्ड गरेर काठमाडौँसम्म विस्तार गर्न सकिने बताए। चिङहाई तिब्बत रेलवेको फेज 1 प्रोजेक्ट सन् 1958बाटै सुरु भएको थियो। चिङहाई प्रोभिन्सको सिनिङबाट गोलमठसम्मको ट्र्याक निर्माण गर्नलाई नै 30 वर्षको समय लागेको थियो। यो रेलवे लाइनको सेकेन्ड फेज गोलमठबाट लासासम्मको रहेको थियो। यसको निर्माण 2001मा सम्पन्न भयो र जुलाई 1, 2006मा यो पूर्ण रूपमा सञ्चालनमा आएको थियो। 2006मै जब केपी शर्मा ओली उप प्रधानमन्त्री थिए, तिब्बतको चेयरम्यान छ्याङबा पोङचोकले केपी शर्मा ओलीलाई यो रेलवे सिगाचेसम्म विस्तार हुने र यसलाई चाइना नेपाल बोर्डरसम्म पुर्याउने बताए।
2016मा ओलीको चाइना भ्रमणमा दुई देशबीच काठमाडौँदेखि चाइनिज बोर्डरसम्मको हाई स्पिड रेलवेको निर्माण सँगसँगै ट्रिटी अन ट्रेड एन्ड ट्रान्जिटमा हस्ताक्षर भएको थियो। तिब्बतमा यो रेलवे लाइनको लासा सिगात्से सेक्सनको निर्माण जुन 2014मा सकिएको थियो। चाइनाले यो रेलवेलाई रसुवागढी सीमा नाकाबाट करिब 60 किलोमिटर टाढा केरुङसम्म विस्तार गर्ने योजना बनाएको छ। सिगात्सेदेखि केरुङसम्मको रेलवे लाइनको निर्माण सन् 2022मा सम्पन्न हुने भनिए पनि कोभिड-19 र केही अन्य कारणहरूले गर्दा यो सेक्सन 2025मा सकिने भएको छ। यसरी चाइनाले साउथ चाइना सीमा रहेका चाइनिज पोर्टबाट नेपाल बोर्डरसम्म रेलवे ट्र्याक ल्याइदिए पनि नेपालले भने काठमाडौँलाई यो रेलवे लाइनसँग जोड्न सकिरहेको छैन। यो प्रोजेक्ट यति महँगो छ कि नेपाली सेक्सनको ट्र्याक निर्माण गर्न मात्र पनि 5.5 बिलियन डलरको खर्च आउने देखिएको छ। यत्रो खर्च नेपालले धान्न नसकेकोले यसको फन्डिङको लागि नेपाल र चाइना बीच अहिलेसम्म पनि कुनै सम्झौता हुन सकेको छैन। यो प्रोजेक्ट खर्चिलो र रिस्की भए पनि यसबाट आउन सक्ने आउटकम भने नेपालका लागि एकदमै राम्रो देखिन्छ। कुनै पनि सीसँग डाइरेक्ट एक्सेस नभएको देश नेपाल विश्वसँगको कनेक्टिभिटीका लागि इन्डियासँग डिपेन्डेन्ट छ। नेपाल इन्डियासँग यसरी डिपेन्डेन्ट हुनुमा विश्लेषकहरूले विभिन्न कारणहरू देखाएका छन्, जसमध्येको एउटा कारण हो ओपियम ट्रेड। 18th सेन्चुरीभन्दा अगाडि इन्डिया र चाइनाको ट्रेड केही मात्रामा नेपालबाट हुने गर्थ्यो। त्यो बेला ब्रिटेनमा चाइनिज लग्जरी आइटम्सको एकदमै धेरै डिमान्ड थियो, जसले गर्दा दुई देश बीचको ट्रेडमा ठूलो इम्ब्यालेन्स देखिन्थ्यो। यो ट्रेड इम्ब्यालेन्सलाई आफ्नो तर्फ बनाउनलाई ब्रिटेनले सुरु गर्यो opium trade. British East India Company, जसले इन्डियालाई कलोनाइज गरेको थियो, प्राइभेट ब्रिटिस मर्चेन्ट्सहरू खटाएर चाइनाको पूर्वी तटका बन्दरगाहहरूबाट इलिगल रूपमा ओपियम सप्लाई गर्न थाल्यो। यो ट्रेडमा उनीहरूलाई राम्रो फाइदा थियो, जसले गर्दा बिस्तारै नेपालबाट हुने ट्रेडलाई मोडेर ब्रिटिसर्सहरू चाइनिज बन्दरगाहबाट ओपियम बेच्न थाले। यसरी नेपालबाट हुने इन्डिया चाइनाको ट्रेडमा उनीहरूको चासो घट्दै गयो। त्यस बेलादेखि हिमालयलाई एउटा ब्यारियरको रूपमा हेरेर नेपालले इन्डियासँगको व्यापारमा बढी ध्यान केन्द्रित गरेको छ। यसरी दिन प्रतिदिन नेपालको इन्डियासँगको निर्भरता बढ्दै गयो। अहिले नेपालको 60% इम्पोर्ट र एक्सपोर्ट इन्डियाको यी दुई हल्दिया पोर्ट र विशाखापट्टनम पोर्टले ह्यान्डल गरिरहेको छ। वीरगञ्जबाट नजिक भएकै कारण यो 60%को पनि मेजोरिटी अफ ट्रेड हल्दिया पोर्टले ह्यान्डल गरिरहेको छ। जापान र साउथ कोरियाबाट छुटेको नेपाली कार्गो हल्दिया पोर्ट हुँदै वीरगञ्जको ड्राई पोर्टसम्म पुग्नलाई 3 महिनासम्मको समय लाग्ने गर्छ। तर यी देशहरूबाट छुटेको कार्गो चाइनिज पोर्टबाट नेपालसम्म ल्याउन सकियो भने समय सँगसँगै यसमा लाग्ने कस्ट पनि कम हुने गर्छ। तर इन्डियासँगको प्लेन एरिया कार्गोको आयात निर्यातमा सहज भएकोले नेपाली ट्रेडर्सहरूलाई जियोग्राफीको हिसाबले इन्डियन पोर्ट्स नै बढी फेभरेबल लाग्ने गर्छ। केरुङ काठमाडौँ रेलवेले इन्डियाबाट आउने नेपाली कार्गोलाई कम्प्लिटली रिप्लेस गर्छ भन्ने होइन, तर इन्डियासँगको डिपेन्डेन्सी कम गरेर बाँकी विश्वसँग जोड्ने वैकल्पिक मार्ग प्रदान गर्छ। नेपालले इन्डियासँगको डिपेन्डेन्सीको पीडा 2015को अर्थक्वेक पछिको ब्लकेडमा थाहा पाउँछ, जब इन्डियाले नेपालमा मेडिकल सप्लाइज र फ्युलको एक्सपोर्टमा रोक लगाएको थियो। त्यसपछि सुरु हुन्छ नेपालको बीआरआईमा interest. Belt and Road Initiative मानव इतिहासकै सबैभन्दा महँगो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो, जसले ल्यान्ड र सी रुटको माध्यमबाट चाइनालाई विश्वसँग जोड्छ। ल्यान्ड रुटले चाइनालाई सेन्ट्रल एसिया, मिडल इस्ट हुँदै युरोपसँग कनेक्ट गर्छ भने सी रुटले चाइनालाई साउथ इस्ट एसिया र अफ्रिका हुँदै युरोपसँग जोड्छ। यो मेगा प्रोजेक्टमा 150 भन्दा बढी देशहरूमा 2600 भन्दा बढी प्रोजेक्टहरू छन्, जसमध्येको एउटा प्रोजेक्ट हो केरुङ काठमाडौँ रेलवे। केरुङ काठमाडौँ रेलवेले चाइनासँग कनेक्ट गरेर चाइनिज पोर्टको एक्सेस दिने मात्र नभएर बीआरआईको थ्रु युरोपलाई कनेक्ट गरेर नेपाल र युरोप बीचको ट्रेडका लागि ल्यान्ड रुटको पनि एक्सेस दिन्छ। यो रेलवे लाइनले गर्दा नेपाली ट्रेडर्सहरूले डाइरेक्टली या इन्डाइरेक्टली फाइदा लिन सक्ने थुप्रै तरिकाहरू छन्, जसमध्येको एउटा हो ट्रान्सपोर्टेसन कस्ट। केरुङ काठमाडौँ रेलवे बनिसकेको केसमा नेपालबाट छुटेको फ्राइट ट्रेन जर्मनीसम्म पुग्नलाई 12 देखि 14 दिन मात्रको समय लाग्छ, जसले गर्दा ट्रान्सपोर्टेसन कस्टमा राम्रो सुधार आउँछ। यसले नेपाली प्रडक्ट्सहरू सस्तो मूल्यमा युरोपसम्म पुर्याउन सकिने र युरोपियन प्रडक्टहरू पनि सस्तो मूल्यमा नेपाल भित्र्याउन सकिने कुरा सुनिश्चित गर्छ। युरोप र बाँकी विश्वसँग कनेक्टिभिटी बढेसँगै एफडिआई इन्फ्लो बढ्छ र नेपालबाट सजिलोसँग सामान एक्सपोर्ट गर्न सकिने भएकोले विभिन्न मल्टिनेसनल कम्पनीजहरूले नेपालमै म्यानुफ्याक्चरिङ प्लान्ट सेटअप गर्न चाहन्छन्। यो रेलवे लाइन नेपालका लागि नेपाल्स गेटवे टु युरोप मात्र नभएर चाइनाका लागि Chinese gateway to South Asia पनि हो। काठमाडौँसम्म आएको केरुङ काठमाडौँ रेलवे नेपालको साउदर्न बोर्डर वीरगञ्जसम्म पुर्याउन सकियो र इन्डिया चाइनालाई रेलवे लाइनले कनेक्ट गर्न सकियो भने नेपाललाई एउटा ट्रान्जिट हबको रूपमा विकास गर्न सकिन्छ।
चाइना र इन्डिया बीच भइरहेको 125 बिलियन डलरभन्दा बढीको ट्रेडमा यसको 10% ट्रेड मात्र पनि नेपालबाट हुने हो भने यसले नेपालको इकोनोमीलाई राम्रो बुस्ट मिल्नेछ। केरुङ काठमाडौँ रेलवे नेपालको कनेक्टिभिटीलाई रिडिफाइन गर्ने र आर्थिक वृद्धिका लागि नयाँ बाटो खोल्ने ट्रान्सफर्मेटिभ प्रोजेक्टको रूपमा उभिएको छ। युरोपियन गेटवेको रूपमा हेरिएको यो प्रोजेक्टले ट्रेड र टुरिज्मलाई बढाउने मात्र नभएर रिजनमा इकोनोमिक र डिप्लोमेटिक रिलेसनलाई पनि
तो अगर आप लोगों ने वीडियो देखी, इंटरेस्टिंग लगी होगी, चाइना के तिब्बत कोरंग से लेके नेपाल काठमांडू तक एक लाइन बिछाई जाएगी और ये लाइन जो है रोडों से भी खतरनाक होगी। ये सारा पहाड़ी इलाका है और पहाड़ों को काट काट के रेलवे लाइन बिछाई जाएगी और इस रेलवे लाइन से नेपाल को काफी ज्यादा फायदा होने वाला है। इससे पहले मैंने कई सारी रिपोर्ट्स में आपके साथ शेयर किया था और आपको इसकी प्रॉफिटेबल रीजंस बताए थे कि ये कैसे नेपाल की बनते ही नेपाल को फायदा होगा और नेपाल इससे काफी ज्यादा फायदा उठा सकता है। अभी अगर आप देखते हैं, नेपाल के पास एक ही ऑप्शन है कि वो या तो चाइना के समंदर को यूज करे या तो वो इंडियन समंदर को यूज करके प्रोडक्ट्स को बेच सकती है और खरीद सकती है। अच्छा, अगर ये रेलवे लाइन बन जाती है तो फिर इन दोनों ममालिकों के पोर्ट्स की जरूरत आपको नहीं पड़ेगी, क्योंकि ये रेलवे लाइन ऑलरेडी चाइना से रशिया और यूरोप तक बिछाई गई है। मतलब वहां तक आप लोग और ऑटोमेटिकली जा सकते हैं, आप लोगों को वो जरूरत नहीं है। बट जो मेन लाइन है वो काठमांडू से कोरंग तक होगी और वो वहां तक जब लाइन बिछ जाएगी तो नेपाल को यूरोप का गेट खुलते हुए नजर आ जाएगा। मतलब ये एक चाबी है, इस चाबी को आप घुमाना ही है, आपको बनानी है इस रोड, इस ट्रैक को, आप ऑटोमेटिकली यूरोप तक रसाई हासिल हो सकती है नेपाल को। फिर वो वहाँ पे अपने प्रोडक्ट सेल करें या वहाँ से यहाँ खरीद के यहाँ पे सेल करें, फायदा नेपाल को होगा। अब यही लाइन चाइना गई है, चाइना से रशिया गई है और बाकी ममालिक को आजरबाईजान, उज्बेकिस्तान, इन ममालिकों से होते हुए यूरोप की तरफ जाती है। तो रास्ते में रशिया भी आता है। अगर नेपाल रशिया से सस्ते दामों तेल ले और खुद के मुल्क के अंदर रिफाइन करे या वहाँ से बना बनाया तेल ले ले जिसे रिफाइन हुआ हो, तो नेपाल को कितना फायदा होगा। जहाँ पे वो इंडिया से 160 रुपये, 150 रुपये लीटर लेता है, वो नेपाल को कितना सस्ते में पड़ सकता है। तो ये बहुत बड़ा जबरदस्त लाइन है। नेपाल अगर चाइना के साथ ये बना लेता है, वैसे चाइना काम कर रहा है और हर एक चीज को मद्देनजर रखते हुए प्रैक्टिस की जाती है, उसको देखा जाता है, कहीं एक इंच भी गलती नहीं होनी चाहिए, क्योंकि ये सारा पहाड़ों को काट के ये ट्रैक बिछाया जाएगा। यहाँ पे खर्चा तो काफी ज्यादा होगा, बट ये ट्रैक अगर एक दफा बन गया तो नेपाल माला माल होगा, नेपाल दूसरा यूरोप बनने की तरफ जाएगा। तो अगर आज का रिपोर्ट आप लोगों को अच्छा लगा है, वीडियो अच्छी लगी है तो लाइक लाजमी करें।